तपाईँहरूलाई एउटा सानो अमेजिङ स्टोरी सुनाउँदैछु। आशा छ कि यो सुनिसकेपछि तपाईँले एउटा यस्तो सोच माइन्डसेटको झलक पाउनुहुनेछ, जुन धेरै समयदेखि संसारका सबैभन्दा सक्सेसफुल अथवा सफल मानिसहरूले चाहिँ युज गरिरहेका छन्। व्यावसायिक ब्रिटिस साइक्लिङ टिम, जसलाई चाहिँ टिम स्काई भनेर भनिन्थ्यो,
But they couldn't compare with Team Sky's budget.
And built a squad.
2012भन्दा अघि संसारको सबभन्दा कमजोर टिममध्ये एक मानिन्थ्यो। ओलम्पिकमा 76 वर्षको इतिहासभर उनीहरूले जम्मा एउटा मात्र स्वर्ण पदक जित्न सकेका थिए। अवस्था यति खराब थियो कि एउटा प्रसिद्ध साइकल कम्पनीले उनीहरूलाई आफ्नो साइकल प्रयोग गर्न पनि दिएन, किनकि उनीहरू डराउँथे कि उनीहरूको मानिसहरूले टिम स्काईलाई उनीहरूको ब्रान्डसँग जोड्नेछन्।
What?
त्यसपछि 2002मा बेलायतीहरूले सर डेभ ब्रेल्सफोर्ड नामका व्यक्तिलाई टिम व्यवस्थापनका लागि नियुक्त गरे। ब्रेल्सफोर्डको पृष्ठभूमि रोचक थियो। उनी एक पूर्व पेशेवर साइकल चालक थिए र एमबिए पनि गरेका थिए। उनले मार्जिनल गेन्सको सिद्धान्त भन्ने एउटा व्यावसायिक अवधारणा टिममा लागू गर्ने निर्णय गरे। यो सिद्धान्त निकै सिम्पल थियो। यदि तपाईँले आफ्नो कामको प्रत्येक सानो भाग, प्रत्येक पाङ्ग्रा र पेचमा थोरै थोरै सुधार गर्नुभयो भने ठुलो परिणाम आउँछ। यदि तपाईँ उत्पादन 1% छिटो बनाउन सक्नुहुन्छ, गुणस्तर 1% सुधार गर्न सक्नुहुन्छ र खर्च 1% घटाउन सक्नुहुन्छ भने जुन चाहिँ धेरै नै राम्रो हुन्छ। अब प्रश्न उठ्छ कि यो अवधारणा साइक्लिङमा कतिको प्रभावकारी थियो? टिम स्काईले धेरै साना कुराहरूमा सुधार गर्न थाल्यो। उनीहरूले अलि हल्का टायरहरू प्रयोग गर्न थाले, अलि बढी आरामदायी सिटहरू पाए, सिटहरू चाहिँ चेन्ज गरे, साइकलको गाह्रो ठाउँहरूमा कसरी सफा गर्ने भनेर सिकेर कुन कुन ठाउँमा धुलो जम्मा हुन्छ त्यो सफा गर्न लागे। उनीहरूले सर्जनलाई बोलाएर कसरी राम्रोसँग हात धुने र कोहीसँग पनि गेमको समयमा हात नमिलाउने भन्ने कुरा गरे। उनीहरूले राम्रो सुत्नको लागि अलिक गुणस्तरीय म्याट्रेस र पिलोहरू किने। यहाँसम्म कि मसाज तेलहरू पनि उनीहरूले कुन चाहिँ छिटो रिकभरी हुन्छ भन्ने कुरा पत्ता लगाएर त्यो चाहिँ युज गरे। यी सबै परिवर्तनहरू छुट्टा छुट्टै हेर्दा एकदम साना थिए। टायर 1-2% मात्रै हल्का थिए, तकिया 1-2% मात्रै आरामदायी थिए, तर सयौँ गुणा चाहिँ काम गरेको थियो। यी सबै परिवर्तनहरू छुट्टा छुट्टै हेर्दा साना थिए। टायर 1-2% मात्रै हल्का थिए, तकिया 1-2% मात्रै आरामदायी थिए, तर सयौँ साना सुधारहरू गरिएको थियो। यस्ता कुराहरूमा पनि ध्यान दियो जसमा अरू टिमहरूले ध्यान नै दिएका थिएनन्। अब यसको रिजल्ट के भयो त? 2008को बेजिङ ओलम्पिकमा टिम स्काईले ट्र्याक साइक्लिङका 10 मध्ये 7वटा स्वर्ण पदक जित्यो। त्यसपछि लन्डन ओलम्पिक्समा पनि फेरि 7 स्वर्ण पदक जित्यो। उनीहरूले पछिल्ला 5 मध्ये 4 टुर डे फ्रान्स।